ससुरो मेरो भाइ काठमाडौँ आएको छु है, माया छ सबैलाई, अब त्यही त हो, अरू यस्तै छ।
जय साहब, म काठमाडौँ आइसकेको छु।
I I I सानो, तिमीले मलाई किन एक प्लेट चाउमिन पनि ल्याइदिनु भएन? I I I.
कमेडीको हिसाबमा जुन चाहिँ आफूले गर्न सक्ने गरेछ, अझै पनि अब अझै पनि हाम्रो अझै पनि हामी लर्निङ फेजमै छौँ होइन, अझै हामी सिक्ने क्रममै छौँ, अझै राम्रो गर्ने छौँ।
मन्थली इन्कम चाहिँ कति हुन्छ?
पर्स मोटै हुन्छ तर पात। मेरो सुरुको भ्युज भिडियोमै भ्युज गएर है यहाँ चाहिँ रहेछ हाम्रो रहेछ भविष्य रहेछ, फ्युचर प्लान पनि यहीँबाट गर्नुपर्छ भन्ने थाहा पाएर चाहिँ त्यहाँबाट चाहिँ हामीले गरे, नत्र त्यस्तै।
भविष्य रहेछ भन्ने भयो,
युवा पुस्ताहरूमा अत्यन्तै लोकप्रिय कन्टेन्ट क्रिएटर आज ससुरो मेरो भाइ हो, अनि बिन्ता मेरो बहिनी, उहाँहरू तपाईँहरूमा आज उपस्थित हुनुभएको छ। सोफा हब काठमाडौँको यो एनिभर्सरीको उपलक्ष्यमा कन्टेन्ट क्रिएटर अवार्ड जुन आयोजना गरिएको थियो त्यसको कन्टेन्ट क्रिएटर अवार्डमा उहाँहरू दोस्रो हुन सफल हुनुभएको छ। उहाँहरूलाई बधाई छ, ताली।
धन्यवाद।
सुन्नु न, त्यो चेक थियो नि 50,000को चेक।
तपाईँ माउलीपट्टि हुनुभयो,
मलाई फेरि माउली गराइहाल्यो यिनीहरूले, मामा भन्छन् होइन। त्यो चेक छ 50,000को चेक, यति बोलिसकेपछि त्यसबाट कति आउँछ?
त्यसलाई
काटकुट पारेर
45 आउने हो, 45 आउने हो, अनि 5,000 माउलीपट्टि भएर
ठिक छ, त्यति आयो भने म खुसी छु है, यति बोलिदिएपछि आयो। ल अब यता इन्टरभ्यू लिइहाल है बहिनी।
एकदमै तपाईँहरूलाई एकदमै धेरै धेरै बधाई छ अनि स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद।
अब तपाईँहरू यति धेरै फेमस हुनुहुन्छ, कसैको पनि परिचयको आवश्यकता छैन मलाई जहाँसम्म लाग्छ। तपाईँहरूको भिडियो नहेरिकन खाना नरुच्ने एकजना भ्युवर्स म पनि हो। सो अब आज सोफा हबको यो जुन खालको कार्यक्रममा तपाईँहरूले सहभागिता जनाउनु भएको थियो, फर्स्ट रनर अपको रूपमा तपाईँहरूले 50,000 रुपियाँ चाहिँ नगद पुरस्कार पाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै धेरै बधाई छ।
धन्यवाद। एकदमै।
ओके, अब थोरै हामी परिचयबाटै जाउँ ल, किनभने यो सायद फर्स्ट टाइम पनि हुनसक्छ काठमाडौँमा यसरी मिडियासँग नजिक हुनुभएको। सो तपाईँहरूको परिचय थोरै।
मेरो नाम चाहिँ कृष्ण थापा हो, मेरो सिरियलको नाम चाहिँ गिठी हो।
एकदमै। हजुर।
मेरो चाहिँ शुभ नाम पृथ्वी कुमार राउल। मलाई चाहिँ अब सबैले ससुरो भाइ धनबहादुर रिठे, म चाहिँ धनबहादुर रिठे, म चाहिँ ससुरो पढेँ, सबैको अन्तर्राष्ट्रिय ससुरो फेरि।
मेरो नाम चाहिँ कर्ण सुनार हो। आज मेरो क्यारेक्टरको हिसाबले बोलाउँदा आइआई भनेर चाहिँ बोलाउनुहुन्छ, त्यही हो।
मेरो नाम चाहिँ खिमराज बुढाथोकी। मेरो चाहिँ क्यारेक्टरको हिसाबले बोलाउँदाखेरि मलाई मुखिया भन्छन् है, छिमेकी सिरियल छ है हाम्रो पनि है, सिरियलबाट है। Thank you.
मेरो नाम चाहिँ सन्दीप देवकोटा हो। मेरो त अब क्यारेक्टर त्यो भन्नै परेन सबैलाई।
ओके, अब तपाईँहरू एज अ टिम वर्कर असाध्यै राम्रो काम गरिराख्नु भएको छ, धेरैजना फ्यानहरू हुनुहुन्छ होइन। के छ यो भिडियो बनाउनु पर्छ भन्ने खालको तपाईँहरूको जुन खालको एउटा टिम वर्क भयो, त्यो एउटा कन्सेप्ट चाहिँ कसको थियो? त्यहाँदेखि नै जाउँ न तपाईँहरूको, किनभने 444 होइन, ए टिम 444 एकदमै धेरै फेमस हुनुहुन्छ, कन्सेप्ट कसको थियो त्यहाँदेखि नै जाउँ न आज हामी।
अब यो चाहिँ हाम्रो सन्दीपबाट भएको, जुन चाहिँ उसले सामान्य अब युट्युबमा सामान्य अब अरूलाई जुन चाहिँ अरूलाई ब्याङ्क हान्ने जस्तो रोस्ट टाइपको भिडियो बनाउँथे है, रोस्ट टाइपको भिडियो बनाउँथे। त्यस्तो होइन कि उसले ऱ्यान्डमली कहिले महिनामा एक दुईवटा बनाउने, अनि बिस्तारै अब नेपालमा टिकटक आइसकेपछि अनि उसले सामान्य किसिमको त्यही रोस्ट नै अरूलाई व्यङ्ग्य हान्ने किसिमको बनाउँथ्यो। त्यसपछि हाम्रो दुईवटा हाम्रो करण भाइ र उसले चाहिँ अनि एकजना अर्को गाउँको भाइ थियो, तिनीहरूले बनाउँथे, नर्मल्ली तरिकाले बनाउँथे। अब त्यसपछि म त क्यामेरा यस्तो भिडियोमा लास्टै म फेस नगर्ने मान्छे हो, एकदमै टाढा हो म, त्यो सोसियल मिडियाबाट टाढै हो। अनि पछि एउटा भिडियोमा ल दाइ यस्तो यस्तो छ गरौँ न भन्ने कुरा भयो, जुन गर्दा बित्तिकै हाम्रो जुन चाहिँ फर्स्ट त्यो लक जस्तो भयो क्या, फर्स्ट भिडियो खेलिदिएको ठ्याक्कै मिलियन हान्थ्यो क्या फर्स्ट भिडियो। त्यसपछि हामीबाट एकदम उत्साह जाग्यो। सुरुमा त यसलाई एउटा इन्टरटेनमेन्ट रमाइलो तरिकाले मनोरञ्जन तरिकाले बनाउँदै गयौँ। अगाडि बनाउँदै गर्दाखेरि पछि मान्छेहरूको एकदमै सपोर्ट एकदमै बेसी मिल्न लाग्यो। त्यसपछि हामीलाई धेरैजनाहरूले साथीहरूले चाहिँ ल युट्युबमा फोकस गर है केटाहरू, तपाईँहरूको एकदम राम्रो छ भनेको किसिमले हामी युट्युबमा पनि लाग्यौँ। त्यसपछि विगत हामीले लगभग 3-4 वर्षसम्म हामी मुभी स्पुफ जुन चाहिँ प्यारोडी टाइपको हामी मुभी स्पुफतिर पनि लाग्यौँ। त्यसपछि गर्दा गर्दै पछि हामीले चाहिँ अहिले फेरि अब यो पछि चाहिँ जेनजी मुभमेन्ट पछि नेपालमा होइन अब फेसबुक अब टिकटकहरू धेरै सुविधाहरू आए होइन, त्यो प्रोग्रामहरू धेरै आए। त्यसमा चाहिँ त्यसपछि हामीले रिल्सलाई अहिले चाहिँ एकदमै फोकस गरिरहेको छु र युट्युब च्यानलमा पछि हामीले सिरियल अहिले छिमेकी सिरियल पनि हामीले चलाइरहेको छौँ। अहिले नियमित हाम्रो लगभग बिचमा हामीले 5-6 महिना चलाएर हामीले बन्द गरेको थियौँ, अनि फेरि अहिले हामी फेरि टिमहरू जोडेर फेरि स्टार्ट गरेका छौँ। यही नै हो।
ओके, अब तपाईँहरूको दुईजनाको क्यारेक्टर, अब तपाईँहरू सबैको क्यारेक्टर एज अ रियाक्सन होइन, त्यसपछि महिला बन्दै गर्दाखेरि यति धेरैले रुचाउनु भएको छ, तपाईँहरू चाहिँ सुटिङ गर्दै गर्दाखेरि हाँस्नुहुन्छ होला है धेरै नै, के के छ तपाईँहरूको क्यारेक्टर गर्दै गर्दा?
नै हाम्रो पहिले हाँस्ने भन्ने हुँदैन, हामी पहिले नै हामी त्यसको हामी मतलब एक हिसाबले भनेपछि हामीलाई बानी नै लागिसक्यो।
हजुर,
बाहिर हेर्ने अडियन्सले हाँस्नुहुन्छ, हामी त्यस्तो हाँस्छौँ।
ए हो र? के के हुन्छ त्यति बेला रियाक्सनको हिसाबले त तपाईँहरूको एकदमै सबैको एक से एक रहेको छ, कति धेरै मजा आउँछ, कति धेरै इन्ट्रेस्टिङ तपाईँहरूले भिडियो बनाइराख्नु भएको छ एज अ कन्टेन्ट क्रिएटर पनि। के छ, कस्तो हुन्छ सुटिङको दौरानमा, कतिको रमाइलो हुन्छ, कतिको इन्जोय गर्नुहुन्छ?
सुटिङको दौरानमा चाहिँ धेरै रमाइलो हुन्छ। रमाइलो सँगसँगै चाहिँ अलिकति दुःख पनि हुन्छ। अब तपाईँहरूलाई थाहै नै छ नेपालगञ्जको गर्मी कस्तो छ होइन। अब सुटिङ गर्ने क्रममा गर्मी हुन्छ, अब यस्तो गाह्रो त हुन्छ, तर हामी सुटिङ गर्ने क्रममा रमाइलो पनि लागिरहेछ होइन। आफ्नो काम भनिसकेपछि त्यो दुःख नमानेर चाहिँ हामीले रमाइलोको हिसाबले चाहिँ हामीले त्यो काम गर्छौँ होइन। अब सबैले आफ्नो आफ्नो क्यारेक्टर चाहिँ निभाइरहेको छौँ सबैजनाले होइन।
हजुर
म पनि आज गर्ल्सको रोल खेल्दा अब पहिला पहिला त अलिकति गाह्रो नै लाग्थ्यो मलाई, तर पछि गर्दै गर्दै जाँदा आज नर्मलै लाग्यो मलाई। त्यही भएर चाहिँ अब यो गर्ल्सको क्यारेक्टर अब बाहिरी रूपमा ए ऊ चाहिँ गर्ल्स बनिरहेको छ वा अलिकति नेगेटिभ आज सोच्नुहुन्छ होइन, तर त्यो भित्री रूपमा त्यस्तो हुँदैन।
हजुर हजुर।
किनकि एउटा हामीले भनौँ न क्यारेक्टर निभाएको हो, त्यो कुनै आज गर्ल्स नै भएको त होइन नि त। त्यही भएर चाहिँ त्यही भन्न चाहे एकदम रमाइलो।
सुरुमा कतिको लाज लाग्थ्यो सुरु सुरुमा?
लास्ट त अब सुरुमा एज अ टिमको सबैभन्दा फर्स्टमै केटी कपडा लगाएर एकदम सुटिङ गर्ने चाहिँ म नै हो।
हजुर।
एकदम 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 गाह्रो फिल हुन्थ्यो। त्यही पनि केटाहरूले ए केही हुन्न गाउँतिर एकदम लुकी लुकी चाहिँ सुटिङ गरिन्थ्यो।
ए
मान्छे पनि कोही नभएको ठाउँमा चाहिँ सुटिङ गर्थ्यो। पछि गर्दै गर्दै गर्दा त्यो त मलाई बजारमा लगेर केटी कपडा लगाइदियो केटा, म लगाइदिन्छु भन्ने हिम्मत चाहिँ आयो त्यसपछि।
तपाईँको हेयरको पनि एकदमै धेरै तारिफ हुन्छ नि, थाहा छ कि थाहा छैन?
एकदम एकदम
वाउ, कसको डिजाइन थियो त्यो हेयर चाहिँ यस्तो खालको लगायो भने चाहिँ सुहाउँछ होला भन्ने?
त्यो चाहिँ अब टिमकै डिजाइन हो भनौँ।
टिमकै थियो है।
हजुर,
अब अहिले पछिल्लो समय तपाईँ पनि महिलाको भूमिकामा एकदमै धेरै देखिराख्नु भएको छ, एकदमै कुरा काट्नुहुन्छ तिनजना महिलाहरू भएर, सो कतिको इन्जोय गरिराख्नु भएको छ महिलाको पहिरन लगाएर चाहिँ दर्शकहरूलाई हँसाउँदै गर्दा?
इन्जोय त राम्रै भइरहेको छ। अब मलाई पनि सुरु सुरुमा त अड लाग्थ्यो त्यो महिलाको लुगा लगाउन। अब गाउँमा पनि अलिकति रारी रारी भनेर जिस्काउने यो किसिमको भाइबहरू थियो। त्यसपछि बिस्तारै बिस्तारै त्यसपछि मलाई पनि केही भएन।
हजुर हजुर, सुरु सुरुमा उहाँ महिला बन्दै गर्दाखेरि तपाईँहरूले जिस्काउनुहुन्थ्यो होला है एकदमै धेरै जिस्काउनुहुन्थ्यो।
हामीले पनि जिस्काउँथ्यौँ अलिअलि त। हजुर,
ओके, अब छरछिमेकी तपाईँहरूको फ्यानहरूले के भन्नुहुन्छ बाटोमा तपाईँहरू अब त्यस्तो गर्मी अघि भनिहाल्नुभयो, कति धेरै दुःख छ तपाईँहरूलाई भिडियो बनाउनको लागि, सो के भन्नुहुन्छ छरछिमेकीहरूले, जो जो पनि सुटिङ हेर्न आउनुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो छ?
लगभग अहिलेसम्म त्यस्तो नराम्रो प्रतिक्रिया त कसैले दिनुभएको छैन। सबै हामीहरूको भिडियोहरूमा चाहिँ सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ।
ओके, अब तपाईँ त ससुराकै भूमिकामा देखिराख्नु भएको हुन्छ होइन, कहिले डक्टर, एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ, सो आफ्नो क्यारेक्टरले चाहिँ कतिको न्याय दिएको छ जस्तो लाग्छ दर्शकहरूलाई कमेडीको हिसाबले?
अब कमेडीको हिसाबमा जुन चाहिँ आफूले गर्न सक्ने गरेछ, अझै पनि अब अझै पनि हाम्रो अझै पनि हामी लर्निङ फेजमै छौँ होइन, अझै हामी सिक्ने क्रममै छौँ, अझै राम्रो गर्ने छौँ आगामी दिनहरूमा। अब केही शब्दहरू त्यस्तै छन् भने हामीले त्यसलाई पनि अब हेरेर हरेक कुराहरू चाहिँ अब इम्प्रुभमेन्ट हरेक कुरा भइरहेछ, बिस्तारै बिस्तारै भइरहेछ। हाम्रो फेरि टिम भनेको सक्यो, टिम भने एकपल्ट हाम्रो फेरि हामी भनेको फरक फरक आमाका छोराछोरी भयो भने कि हामी एकै सन्तान जस्ता छौँ कि हाम्रो भाइ बहिनीहरू त्यो हो क्या, मेरो भाइ हो सबैजनाहरू एकदमै त्यही हो।
तपाईँले नै कमान्ड गरिराख्नु भएको छ होइन अहिले?
उमेरको हिसाबमा अनि हाम्रो सबैजना जेठो भनी भयो, अनि भाइहरूले फेरि कहिले जहिले मैले यो नै यो गर्नुपर्छ यसरी गर्नुपर्छ नि कहिले पनि मेरो कुरा काट्दैन।
हजुर, तपाईँहरूले चाहिँ कहिलेकाहीँ फरक फरक खालको सिरियलहरू पनि बनाइराख्नु भएको छ होइन, जस्तो उहाँको च्यानलबाट छुट्टै कहिलेकाहीँ त्यसरी पनि आइराखेको छ, यो चाहिँ के हो? अलिकति टिममा कुरा नमिलेको हो कि तपाईँहरूको अथवा के हो?
होइन त्यस्तो होइन। अब हामीसँग जस्तो सोसल मिडियामा अहिले हामीले युज गर्ने युट्युब भयो, टिकटक भयो, फेसबुक भयो, हामी जस्तै हाम्रो कस्तो भनेपछि हाम्रो अब एज अ टिमको हिसाबमा अब यसो अब टिमको हिसाबमा युट्युबमा मात्रै अब हामीलाई अब त्यही त सबै मान्छेलाई त त्यही त भिडियो बनायो भने अब एउटा आर्थिक हिसाबले पनि त धान्न सक्नु पऱ्यो नि त होइन। त्यो हिसाबले हामीले पर्सनल्ली पनि सबैको छ अहिले होइन, सबैसँग छ, हामीले टिमसँग पनि छ, तर हाम्रो टिमवर्कसँगै हुन्छ सबैको चाहिँ। अब त्यही हो, आर्थिक पक्षलाई पनि अलि बलियो बनाउनलाई हामीले धेरै आइडिया चलाएको त्यही पनि हो होइन।
तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको काम, तपाईँहरूको इन्कमप्रति?
एकदमै योभन्दा पहिला लगभग स्ट्रगल फेजमा त थिएन है, अब एकदमै टु बी अनेस्ट भन्दाखेरि लगभग 4-5 वर्षसम्म त अब सकिनु हुन्न क्या हुन्न क्या भन्ने हुन्थ्यो, जुन चाहिँ पछिल्लो समय एकदम राम्रो छ। अहिले त ल यार हामीले गरेको काम चाहिँ आफूप्रति गर्वै लाग्छ अहिले त।
ओके, अब तपाईँलाई सोध्न चाहन्छु म, तपाईँले त भर्खर भर्खर पनि विवाह गर्नुभएको, एकदम धेरै बधाईको ओहिरो पनि आएको थियो। ए
रमाइलो मात्रै है।
रमाइलो होइन, केटीहरूको प्रपोज कतिको आउँछ अहिले पनि? अब टिममा तपाईँ अब अलिकति उहाँ अलिकति मतलब जे होस् अलिकति हेर्दै गर्दाखेरि ओहो भनेर भन्ने अथवा महिलाहरूको प्रपोज, महिलाहरूको म्यासेज कतिको आउँछ तपाईँलाई अहिले पनि इभन?
अब त्यसरी म्यासेज हेरिन्न, अब त्यही हो। अब यताउता अब म्यासेज हेर्ने मान्छेहरू नै छन्, त्यही
तपाईँहरूले कमेन्ट हेर्नुहुन्छ कहिलेकाहीँ सँगै बसेर?
कमेन्ट हेरिन्छ रेगुलरली, उस्तै उस्तै कमेन्ट आएर हुन्छ, त्यति नोटिस गरिन्न। तर भिडियो चाहिँ हेरिन्छ, कति गयो भ्युज गयो कि नै।
हजुर।
अब
सुरु सुरुमा चाहिँ कतिको चित्त दुख्थ्यो भिडियोमा भ्युज नजाँदा अथवा अलिकति नराम्रो खालको कमेन्टहरू आउँदै गर्दाखेरि कसरी लिनुहुन्थ्यो तपाईँहरूले?
नै सुरुमा त्यस्तो भ्युज नजाँदा भने सुरुको भिडियोमै भ्युज गएर हामीले यो यहाँ पुगे हो, नत्र सुरुको भ्युजमा भ्युज नगएर हामी यो लाइनमै थिएन।
हजुर हजुर हजुर।
त्यही भएर सुरुको भ्युज भिडियोमै भ्युज गएर है यहाँ चाहिँ रहेछ हाम्रो रहेछ भनेर चाहिँ भविष्य रहेछ, फ्युचर प्लान पनि यहीँबाट गर्नुपर्छ भनेर थाहा पाएर चाहिँ त्यहाँबाट चाहिँ हामीले गरे, नत्र त्यस्तै।
भविष्य रहेछ भन्ने भयो। ओके, ठ्याक्कै खुलाइदिनुहोस् न, अब अन्तिम अन्तिममा पनि छौँ, पानी पनि परिराखेको छ। तपाईँहरूको मन्थली इन्कम चाहिँ कति हुन्छ, खुलाउन मिल्छ?
त्यो त ट्याक्कै भन्न मिल्दैन, तर
यो त अलि गाह्रै गाह्रै होला, गाह्रै छ
गाह्रै छ।
त्यो सोचो तर
हजुर।
किन किन गाह्रो?
गाह्रो भन्दा नि अब ट्याक्कै अब खुलाउने दिनमा खुलाउँला, अहिले चाहिँ मिल्दैन।
ठ्याक्कै अब किनकि अब मान्छे त्यो भन्न मिल्दैन, तर त्यही हो, कन्टेन्ट क्रिएटरहरूलाई राम्रो छ, त्यति हो।
अहिले चाहिँ गुपचुप राख्नु, त्यति हो।
यति राम्रो
कन्टेन्ट क्रिएटरलाई चाहिँ एकदम राम्रो छ।
अझ राम्रो कन्टेन्ट क्रिएटरलाई राम्रो छ,
राम्रो छ होइन।
सर
हजुर राम्रो
पर्स मोटै हुन्छ तर पात।
ओके, तपाईँले नि केही भनिदिनुहोस् न, तपाईँको क्यारेक्टरलाई पनि दर्शकहरूले एकदमै धेरै निहाल्नु भएको छ है, के छ, कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
ठिकै छ हजुर। अब म त छिमेकी खासै टाइम दिन पाउँदैन मैले, म व्यापार बिजनेस गर्ने मान्छे, त्यही भएर टाइम दिन पाउँदैन।
हजुर।
अब छिमेकी सिरियलमा चाहिँ म आबद्धित छु। शनिबार चाहिँ सुटिङ हुन्छ, एक दिन टाइम दिन सकिन्छ। ठिक छ, मुखियाको रोल निभाइरहेको छु हजुर।
हजुर।
अब दर्शकले मन पराइराख्नु भएको छ। हस्।
ओके, जाँदा जाँदै एउटा अलिकति रमाइलो गर्नुपर्छ क्या हो, जस्तो उहाँ अब यतै हुनुहुन्छ होइन, त्यतैबाट यतासम्म एउटा सानो सानो कमेडी गरौँ आफ्नो आफ्नो।
यो चाहिँ कट गर्नु होला, ससुरो मेरो भाइ भनेर चाहिँ मेरो ससुराले हेर्नुहुन्छ, फेरि अलिक गाह्रो पर्छ। त्यही पनि म भनिदिन्छु ओभरअलमा ससुरो मेरो भाइ काठमाडौँ आएको छु है, माया छ सबैलाई, अब त्यही त हो, अरू यस्तै छ।
अब तपाईँको त आई आई नै ठिक छ, अलिकति गरौँ न केही।
ठिक छ, भइहाल्छ। अब जुन म केटी क्यारेक्टर लिएर गरिदिएँ अब मेरो बोयफ्रेन्डको लागि होइन।
हजुर।
I I I सानो, तिमीले मलाई किन एक प्लेट चाउमिन पनि ल्याइदिनु भएन? I I I.
आजको 50,000 के गर्नुहुन्छ?
आजको 50,000 चाहिँ मैले चाहिँ मेरो ए ल ठिक छ।
होइन, क्यारेक्टरमै रहेर भनौँ न।
I I I आजको 50,000 चाहिँ मैले I I I makeup होइन, काठमाडौँ शोभालाई लगेर गिफ्ट दिन्छु।
ओके, होइन तपाईँको अब ससुरा डक्टर एकदम रिसा क्यारेक्टर, ल
जहाँबाट
जय साहब, म काठमाडौँ आइसकेको छु। कहाँ छु अरे?
काठमाडौँ सोफा।
काठमाडौँ शोभा
शोभा
हो, तपाईँ यस्तै बाठा लाग्नु त मुख कुच्याउन मन लाग्छ। यति
तपाईँको त अब अघि नै पनि भनिसक्नु भएको थियो, थोरै जाउँ।
बिहेमा बजाउने गर्छन् बाजा, म हुँ गिठे राजा, धेरै बोल्दिनँ आज। धन्यवाद।
हस्, thank you so much.
Okay, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ है।
सबैजनालाई एकदमै माया छ। यहाँ सम्पूर्ण आउनुभयो, यस्तो पानी पानी पनि हामी नै भिजिरहेको छु, तपाईँहरू पनि भिज्नु भएको छ।
माया छ।
एकदमै धेरै धेरै माया छ, एकदमै
हस्, thank you so much.
ल ओके।
माया संसार हो, मायाले नै संसार तानेको छ। सबैजनालाई माया छ।
माया।
Thank you.